नेपालमा प्रजातन्त्रको स्थापना, पुनर्बहाली र संघीय लोकतान्त्रिक गणतन्त्रको यात्रामा नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपाली कांग्रेस अहिले आन्तरिक द्वन्द्वका कारण स्पष्ट रूपमा दुई चिरामा विभाजित भएको छ। मेलमिलाप र एकताको जग बसाल्ने जननेता बीपी कोइरालाको स्मृति दिवस मनाइरहँदा संस्थापन र इतर पक्षबीचको कलह प्रज्ञा भवन र राष्ट्रिय सभागृहको मञ्चबाटै छताछुल्ल भयो। बुधबार प्रज्ञा भवनमा भेला भएका इतर पक्ष अर्थात् देउवा पक्षका नेताहरूले बीपीलाई सम्झाउँदै बरु मर्न तयार रहेको तर आत्मसम्मानमा कुनै सम्झौता नगर्ने अडान राखे। उनीहरूले वर्तमान सभापति गगन कुमार थापालाई मञ्चबाटै ललकार्न भ्याए। यही साउन अन्तिम साता राष्ट्रिय भेला मार्फत नयाँ राजनीति दल वा समानान्तर गतिविधि घोषणा गर्ने चेतावनी दिँदै इतर पक्षका नेताहरूले पार्टीलाई यो अवस्थामा पुर्याउन सभापति थापाकै हात रहेको भन्दै आक्रोश पोखे। बुधबारको यो प्रहारपछि बिहिबार राष्ट्रिय सभागृहबाट संस्थापन पक्षका नेताहरूले त्यसको जवाफ फर्काउन भ्याए। सभापति थापामाथि भएको तीव्र आलोचनाको जवाफ उनले निकै व्यङ्ग्यात्मक शैलीमा फर्काए। बुधबार आफू विरुद्ध निन्दा प्रतियोगिता चलाइएको टिप्पणी गर्दै थापाले पार्टीभित्रका अग्रज र सहकर्मीहरूप्रति सम्मान कायम राख्नकै लागि आफूले ती आलोचना र टिप्पणीहरूलाई व्यवस्था गर्ने बाटो रोजेको उल्लेख गरे।
पार्टी केवल नेताहरू जम्मा गरेर मात्र धनी हुँदैन। पार्टीलाई त्यो ज्ञान चाहिएको छ, पार्टीलाई त्यो अनुभव चाहिएको छ। त्यो नेपाली कङ्ग्रेस पार्टीले प्राप्त गर्छ। म पार्टीको साथीहरूलाई अनुरोध गर्छु, एकपटक रिलबाट निस्केर रियल लाइफमा जाउँ, किनकि पार्टीलाई जीवित राख्ने कुरा भनेको केवल अर्गनाइजेसन कुराले मात्र होइन। पार्टीको आत्मा, हाम्रो आत्मा के हो? हाम्रो आत्मा डेमोक्रेसी हो, हाम्रो आत्मा जनविश्वास हो। त्यो विश्वास फेरि पुनर्स्थापित गर्नुपर्नेछ।
सभापतिको यो भनाइले कांग्रेसभित्र संस्थापन र इतर पक्षबीच चर्किँदै गएको आन्तरिक द्वन्द्व, मतभेद र नेतृत्वप्रतिको असन्तुष्टिलाई थप सतहमा ल्याइदिएको छ। उनले इतर पक्षमाथि टिप्पणी गर्दै पार्टी केवल नेताहरू जम्मा गरेर मात्र नबन्ने र अहिले पार्टीलाई नयाँ ज्ञानको खाँचो रहेको औल्याए। थापाले चुनाव हारिए पनि आफ्नो आस्था र सिद्धान्तसँग सम्झौता नगर्ने स्पष्ट पार्दै समाज र सिद्धान्तले स्वीकार नगर्ने अप्राकृतिक गठबन्धनको राजनीति आफूले नबोक्ने स्पष्ट पारे। बुधबार इतर समूहबाट जतिसुकै कडा प्रहार भए पनि सभापति थापाले भने संयमता देखाए। बोल्ने क्रममा उनले वर्तमान सरकारको जति आलोचना गरे आफ्नो पार्टीका असन्तुष्ट पक्षप्रति भने उति नै नरमपन देखाए। तर इतर पक्षका नेता एवं निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले भने सभापति थापाले एकताका लागि जोड नदिएको र आफूहरूले एकताको कुरा उठाउँदा उल्टै बार्गेनिङको ट्याग लगाइदिएको भन्दै आपत्ति जनाए। सम्मानजनक एकताका लागि मात्रै समायोजनको कुरा उठाइरहेको स्पष्ट पारेका छन्। यस्तै नेता डाक्टर शेखर कोइरालाले पार्टी अहिले हुकुमी शैली र निरङ्कुशताको बाटोमा चलिरहेको टिप्पणी गरे। कोइरालाले कांग्रेसभित्र निरङ्कुशता जन्मिएको उल्लेख गर्दै पार्टीभित्रको एकताका लागि धेरै समय गुज्रिएको भन्दै चेतावनी दिए। बुधबार सभापति थापाको कटाक्षमा उत्रिएका नेताहरूले पूर्व सभापति शेरबहादुर देउवाको घर जलाउन गगनकै कार्यकर्ताको ठूलो हात रहेको भन्दै गम्भीर आरोप समेत लगाए। यस क्रममा तरुण दलका पूर्व अध्यक्ष जितजङ बस्नेतले गगनको खुट्टामा बीपीको नभई भद्रकालीको जुत्ता रहेको समेत उल्लेख गर्दै सेनाप्रति समेत आक्षेप लगाएका थिए। कांग्रेसको आधिकारिकता विवादमा गगन पक्षलाई मात्रै मान्यता दिएकोमा बस्नेतको आक्रोश देखिन्थ्यो, जबकि यसअघि कांग्रेसका कुनै पनि नेताले गगनलाई सेनासँग जोडेर यसरी सार्वजनिक आलोचना गरेका थिएनन्। यस्तै नेता कृष्ण प्रसाद सिटौलाले भदौ 22 सम्म एउटा कुरा गर्नेहरू भदौ 25 पछि अचानक क्रान्तिकारी बनेर निस्किएको आरोप लगाए। सिटौलाले संस्थापन पक्षलाई बाटो नबिराउन र लामो समय योगदान पुर्याएका पुराना नेताहरूलाई समेटेर अघि बढ्न सुझाव दिए।
भदौ 22 गतेसम्म तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? भदौ 24 गते रक्तपात भएको सभापतिलाई देखेपछि 25 गतेबाट के भन्न थाल्नु तपाईँहरूले? अमानवीय खेलमा कहिल्यै संलग्न सक्दैन काङ्ग्रेस। गल्तीको गल्तीमाथि गल्ती थप्न सक्दैन काङ्ग्रेस। नयाँ जागरण आवश्यकता छ। मैले एउटा वाक्य भनेको छु आज, 24 गतेको आगोको रापताप निभिसके जस्तो मलाई चाहिँ लागेको छैन।
इतर पक्ष आफूहरूमाथि कडा रूपमा प्रस्तुत भए पनि संस्थापन पक्षका नेताहरूले भने थप विवाद चर्काउन नचाहेको सन्देश प्रवाह गरेका छन्। उपसभापति विश्वप्रकाश शर्माले कसैको आलोचना गरेर वा ढुङ्गा हानेर आफ्नो गन्तव्यमा पुग्न नसकिने बताउँदै समुन्नतिको साझा गन्तव्य खोज्ने संकल्प लिनुपर्नेमा जोड दिए। हरेक आलोचनाको प्रतिवादमा उत्रिँदा मूल लक्ष्य नै ओझेलमा पर्न सक्ने उनको भनाइ थियो।
अहिले काङ्ग्रेसभित्र सभापति थापा नयाँ पुस्ताको नेतृत्व भए पनि उनको कार्यशैलीले पार्टीको आन्तरिक द्वन्द्व समाधान गर्न सक्षम नरहेको विश्लेषण राजनीतिवृत्तमा हुन थालेको छ। दुवै पक्षको यो दोहोरीले काङ्ग्रेसलाई कुन दिशामा लैजाने हो भन्ने अन्यलता बढाएको छ, जहाँ नयाँ पुस्तालाई समावेश गर्नु र पुराना पुस्ताको अनुभवलाई समेट्नुको विकल्प नरहेको टिप्पणी पनि भइरहेको छ।
त गगन थापा चाहिँ अलिकति नयाँ आउँदाखेरि केही हुन्छ कि भनेर चाहिँ लगेको न हो।
के देखियो?
त्यो देख्दाखेरि त के देख्यो, चुनावले त चुनाव आउने गएको चुनावले त देखायो, त्यसले पनि हुँदो रहेनछ भने स्वयं गगन थापा आफै हारे, जुन ठाउँमा गएको छ त्यही ठाउँमा हारे। भनेपछि त्यो ठाउँमा चाहिँ किन भनेदेखि अहिलेको नयाँ पुस्ताको नेतृत्व गर्नका निम्ति उनी पनि सक्षम चाहिँ होइनन्, भएनन्, देखिएन।
यही साउन 29 गतेसम्म सहमति नभए इतर समूहले सोही राष्ट्रिय भेला मार्फत समानान्तर महाधिवेशनको मिति घोषणा गर्ने तयारी गरेको छ। हाल विदेशमा रहेका पूर्व सभापति शेरबहादुर देउवा सोही राष्ट्रिय भेलाको अवसर पारेर स्वदेश फर्कँदैछन् र अहिले भइरहेका सबै राजनीतिक गतिविधिहरू देउवाकै परामर्शमा भइरहेको दावी नेताहरूकै छ। तर साउन 29 अघि सहमति हुन नसके यो नयाँ राजनीति अभियान कसको नेतृत्वमा अघि बढ्छ भन्ने विषय अझै टुङ्गिएको छैन। विशेष महाधिवेशनबाट विभाजित भएको काङ्ग्रेसले फागुन 21 को निर्वाचनको लज्जास्पद परिणामबाट पनि ठोस पाठ सिक्न सकेको देखिँदैन, जसका कारण आन्तरिक द्वन्द्व कम हुनुको सट्टा झन चर्कदै गएको छ। गत वर्षको भदौमा भएको जेनजी आन्दोलनको एक वर्ष पूरा हुनै लाग्दा काङ्ग्रेसका दुई कित्ता भने अब वारपारको लडाईँमा होमिएका छन्। प्रजातन्त्र र विधिको शासनको दुहाई दिने नेपाली काङ्ग्रेस आज विचार, सिद्धान्त र जनसरोकारका मुद्दा छाडेर विशुद्ध गुटगत अहम र दोषारोपणमा अल्झिएको छ। कम्युनिस्ट शक्तिहरू एकताबद्ध भइरहँदा प्रदेश सरकारका अधिकारहरू खोसिने र राष्ट्रिय राजनीतिमा काङ्ग्रेस झन रक्षात्मक बन्ने खतरा टड्कारो छ। साउन 29 को राष्ट्रिय भेला र त्यसपछि तय हुने इतर समूहको कदमले नै नेपाली काङ्ग्रेस सुधार र एकताको बाटोमा जान्छ वा औपचारिक विखण्डनको खाडलमा, त्यसैले भविष्य निर्धारण गर्ने देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।